तपाईहरुलाई पनि कस्तो लाग्छ ट्राई गरेर हेर्नु होला। म यो रेसिपीमा कोदोको पिठोको रोटी बनाउनलाई मैले यो ट्राई गरेको, यो राम्रो लाग्यो मलाई पनि, मैले पनि खाएँ, राम्रो लाग्यो र तपाईहरुलाई पनि यो सिकाउन खोजिरहेको छु। तपाईहरु पनि ट्राई गरेर हेर्नु होला कस्तो लाग्छ तपाईहरुलाई हैन। ल यहाँ हेर्नुहोस्, मैले यो यसमा टमाटर राखेको छु, धनियाँ छ, खोर्सानी छ, प्याज छ, यो लसुनको टुक्रा बनाएको छु। अब यसलाई म सबै मिक्स गरेर बनाउँदैछु। यो रेसिपी तपाईहरुलाई कस्तो लाग्छ, तपाईहरुले नि यो रेसिपी हेरेर मेरो यो आइटमलाई कस्तो लाग्छ अनिखेर मलाई मेसेजमा कमेन्ट गरिदिनु होला है त। अब म यो बलमा यो सबै कुरो मिसाएर हाल्दैछु। यो टमाटर हालेँ, यो प्याज पनि हालेँ, यो लसुन पनि हालेँ, खोर्सानी पनि हालेँ। अब यो लसुन, प्याज, टमाटर, खोर्सानीहरू त हालेँ। अब यसमा कोदोको पिठो हालेर अनिखेर कोदोको पिठो सबै हालेँ। अब यसमा म थोरै नुन हाल्छु। यो नुन हालेर यसमा गुलियो खाने होइन, नुनसँग मैले बनाउनु खोजेको, मलाई नुन मन परेर। अब यसमा थोरै मसला पनि हालिदिन्छु म, एक दुई चम्ची। यो जिराहरूको धुलो हो। अनि यहाँ अलिकति बेसार पनि थोरै हाल्दैछु, बेसार पनि हालेँ। अब यो अलिकति धनियाँको पाउडर छ, त्यो धनियाँको पाउडर पनि हाल्दैछु म। अब यहाँ सबै कुरो मैले हालेँ। अब यहाँ यो कोदोको पिठो छ, यो कोदोको पिठोलाई पनि म यहाँ हाल्न गइरहेको छु। अब यहाँ कोदोको पिठो पनि हालेँ मैले, एकै ठाउँमा सबै हालेँ। यो कोदोको पिठो पनि मैले यहाँ हालेँ। अब यसलाई म यहाँ पानी हालेर म यहाँ यसलाई चलाउँदैछु। अब यसलाई मैले यहाँ यस्तो बनाएँ पानी हालेर, यसलाई हल्का गिलो गिलो बनाएको छु मैले होइन। अब मैले यहाँ प्यान तताएको छु। अब यसमा म तेल हाल्न गइरहेको छु। अब यसमा म यहाँ थोरै तेल हाल्छु। तेल हालेर अनि यो पिठोलाई म हालिदिन्छु। मैले तेल पनि हालेँ। अब तेल अलिक तातिन दिउँ। अब यहाँ तेल पनि तातियो। अब म यो हाल्न गइरहेको छु है त। अब मैले यहाँ एकछिन ढाकेर राखेको छु यसलाई, ढाकेर एकछिन पाक्न दिइरहेको छु। अनि यसलाई अर्कोचोटि पल्टाइदिन्छु।
मैले यहाँ एउटा निकालिसकेँ, अब म यहाँ अर्को हाल्दैछु। यहाँ अब अर्को हाल्दैछु। यो अब अर्को तयार हुँदैछ। अब यसलाई एकछिन छोपेर राखिदिउँ, अनि यो पल्टाउनु पर्छ, अनि तयार हुन्छ। दामी हुँदो रहेछ कि यो। तपाईँहरू पनि ट्राई गरिहेर्नु हो। यो रेसिपी अलिक राम्रै छ। ल हस्त हस्त, धन्यवाद, नमस्कार। तपाईँहरूलाई पनि यो भिडियो कस्तो लाग्छ? यो भिडियो मन पर्यो भने एक लाइक एक कमेन्ट गरिदिनु होला। यो पनि तयार भइसक्यो। ल धन्यवाद हजुर।